बाइकभन्दा पनि सस्तो गाडी रहेको छ भने चाहिँ एकदम गरी खाने गाडी, गरी खाने वर्गलाई थोरै लगानी छ, के गर्ने होला, जागिर खाँदाखेरि पनि फ्यामिली पाल्न गाह्रो, आफ्नै व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने साथीहरूको लागि चाहिँ हामीले चाहिँ 2007 मोडलको ओमिनी कार्गो भ्यान लिएर आएको छौँ भने यसको प्राइस चाहिँ जम्मा 2,99,000 मात्र कोट गरेको छौँ।
कति मोडलको सर यो चाहिँ?
यो गाडी चाहिँ 2018 मोडलको चाहिँ ओमिनी 8 सिटरको भ्यान रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ। यो पनि कम्पनी कलर गाडी हो, फुल डेकोरेसनमा रहेको यस गाडीको प्राइस चाहिँ जम्मा 8,75,000 मात्र कोट गरेका छौँ। यसमा पनि नेगोसिएबल प्राइस हो यो।
हस् सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है सर।
अर्को हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ अब चाहिँ भ्यानको चाहिँ राजा हो, यो इको भ्यान हो, 1200 सिसीमा रहेको गाडी हजुरले देख्न सक्नुहुन्छ। सिल्की सिल्भर कलरमा रहेको यस गाडी चाहिँ फ्रेस एन्ड फाइन छ। यसको प्राइस चाहिँ जम्मा 14 लाख मात्र कोट गरेका छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
भन्नाले 15 मोडलको भन्नुभयो सर?
15 मोडलको हजुर।
हस् सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है सर, यो कति मोडलको कार्गो भ्यान हो सर यो चाहिँ?
यो गाडी चाहिँ अहिले चाहिँ हामीसँग भएको मध्येमा सबैभन्दा सस्तो, बाइकभन्दा पनि सस्तो गाडी रहेको छ भने चाहिँ एकदम गरी खाने गाडी, गरी खाने वर्गलाई थोरै लगानी छ, के गर्ने होला, जागिर खाँदाखेरि पनि फ्यामिली पाल्न गाह्रो, आफ्नै व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने साथीहरूको लागि चाहिँ हामीले चाहिँ 2007 मोडलको ओमिनी कार्गो भ्यान लिएर आएको छौँ भने यसको प्राइस चाहिँ जम्मा 2,99,000 मात्र कोट गरेका छौँ भने यो भिडियो हेरेर हजुरहरू यदि आउनुभयो भने चाहिँ विशेष छुटको साथ चाहिँ हजुरहरू आफ्नै देश नेपालमा चाहिँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भ्यान चाहिँ हजुरको लागि सुइटेबल हुनसक्छ।
मात्र 2,99,000मा है सर?
मात्र 2,99,000मा भ्यान।
हजुर, त्यस्तै गरी फेरि अर्को भ्यान देख्न सक्छु सर, कार्गो नै हो सर यो?
यो पनि कार्गो नै हो। यो गाडी चाहिँ 2015 मोडलको ओमिनी कार्गो रहेको छ भने यो गाडी चाहिँ कम्पनी कलरमा अहिलेसम्म डेन्टिङ पनि भएको छैन, गाडी एकदम फ्रेस छ, हजुरले देख्न सक्नुहुन्छ। फुल डेकोरेसनमा रहेको यस गाडी चार चक्कै नयाँ छ भने यसको प्राइस चाहिँ जम्मा 5 लाख मात्र कोट गरेको छौँ भने यो पनि नेगोसिएबल प्राइस हो।
सर, धेरै जसोको जिज्ञासा हुन्छ यो कार्गो भ्यानहरूमा माइलेज कति दिन्छ भनेर सर?
माइलेज चाहिँ यो अब 800 सिसी हो, अब भ्यालीमा त अब जामसाम हुन्छ, यसले 13-14 भन्दा त दिन सक्दैन होइन। अब बाहिर हाइवेतिर पऱ्यो भने त 17-18 पनि दिन्छ यसले।
भन्नाले तपाईँको चाहिँ गरी खानको लागि एकदम बेस्टै हुन्छ है सर यो?
गरी खानको लागि अहिलेको देशको अवस्था, बजेटहरूको सबै कुराहरूमा चाहिँ हेर्दाखेरि चाहिँ हामीसँग अहिले महिनामा धेरै पिसहरू पनि भ्यान गइरहेछ। अहिलेको अब अवस्था त्यस्तो छ। यसले चाहिँ अब तिनवटा काम गर्छ, गाडी एउटा हो, यसले सटरको काम पनि गर्छ, गोदामको काम पनि गर्छ, त गाडीको काम पनि गर्छ। दुईजना फ्यामिली मात्रै छ भनेदेखि दुईजना व्यवसायी पनि भयो, मार्केटिङ गर्नलाई एकजनाले चलाएर एकजनाले चाहिँ मार्केटिङ गर्नु पनि सक्यो अगाडि बसेर होइन। अब दिनभरि सेल्स गऱ्यो, अन्त बाँकी रहेको बेलुका गाडीमै राखेर चाहिँ आनन्दले बस्न सक्यो बिना झन्झट। अहिलेको अवस्थालाई चाहिँ यसले चाहिँ एकदम म्याच गर्छ।
त्यो सिटर सर यो?
यो 7 सिटर इको भ्यान 2012 मोडलको हो। यो एसी भएको भ्यान हो। यो चाहिँ हजुरको स्कुलतिर लाउनु पर्ने छ अथवा तपाईँको मन्डेश्वरी भनौँ न, मेन गरी मन्डेश्वरीतिर लाउनु पर्ने छ। अब हजुरको हुनु तपाईँको सहकारीतिर नै युज गर्दा भइहाल्छ, चार पाँचजना पाँच सातजना मान्छे बसेर हिँड्न, पिकनिक जान पनि भइहाल्छ, साथीहरू धेरै छन् भने। यो त मल्टिपर्पज गाडी हो। यो चाहिँ 2012 मोडलको हो। यसको मूल्य हामीले 12 लाख मात्रै भनेका छौँ।
12 लाखमा पनि केही नेगोसिएबल
केही नेगोसिएबल गर्नु मिल्छ यसलाई।
र त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ गरी खाने भ्यान। यो चाहिँ ओम्नी 2013 मोडलको कार्गो भ्यान रहेको छ। 2013 मोडलको यसको मूल्य चाहिँ हामीले जम्मा 4 लाख रुपियाँ मात्र राखेका छौँ। र त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यो रहेको छ एकदमै रिसेल भ्यालु हाई भएको इको 7 सिटर भ्यान। यो चाहिँ केही गरी खानको लागि पनि भयो, कमर्सियल हिसाबले चलाउन पनि मिल्यो र छ छजनाको परिवार लिएर यसो घुम्न जानको लागि पनि यो गाडी उपयुक्त हुनसक्छ। 2018 मोडलको यसको मूल्य चाहिँ हामीले जम्मा 16.5 लाख रुपियाँ मात्र राखेका छौँ। एकदमै फ्रेस रहेको छ।